तर एकपालि आगो लाएर सबै सखा भएर सकियो यो 15 वर्ष अगाडि। हेर्नु है, अब मेरो उपाय कहीँ छैन। दुध सकेर यहाँ म आइमेलाई पताएनन्। मेरो बुढो हुनुहुन्थेन, आसाममै बस्नुभयो, बुढा आउनु भएन। अनि 5वटा छोराछोरी लिएर आएर त्यहाँ फालिएर म बसेको। अब म कसरी चाहिँ गरौँ त? मलाई कोही छोरा मान्छेले ऋण दिँदैनन्, कोही छोरी मान्छेसँग जाम मागौँ भनिन्, ए त पहिला जान्छस् कि पनि भन्छन्, ऋण दिँदैनन्, छोरा मान्छेले पनि दिँदैन। एउटा साडी मैले 9 वर्ष लाएँ सर, एउटा साडी। सबैले तिजमा साडी फेर्छन् नि, कपडा फेर्छन् नि, तर मैले त्यही धोएर लाएँ। अनि मलाई के भन्थे, तैँले साडी फेर्दिनस् त भन्थे। च्यातेको छैन त, कतै मेरो जिउ देखिएको छ छैन। ल म एकदम साबुनले धोएपछि सफा हुन्छ, कोरीबाटी गरेर टिकी लगाएपछि राम्रो हुन्छ भने मैले। हेर्नु, छोरी पढाउँदैछु फेरि बोर्डिङ स्कुल, ल हेर्नु, धन सम्पत्ति छैन। त्यति गरेर फेरि त्यसले एक माउ गाईबाट दुई माउ गाई ल्याइदियो, मेरो त 45 लिटर दुध भयो। ल हेर्नु, यता 50,000 सकेर फेरि लाख रुपियाँ निकालेँ, निकालेर त्यही छोरी पढाएँ। हेर्नु, अहिले मेरो छोरी अमेरिकामा छ, छोरी अमेरिकामा छ। ल हेर्नु, म कस्तो नडराएको, अरू डराएका छन् यसले पैसा निकाल्यो भनेर। आहा आमा, म त कस्तो, म त अब त हामी मान्छे बन्छौँ भन्ने भयो। यत्रा सम्पत्ति जलेर सकिएका मान्छे हाम्रो घरमा यत्रो दुध उत्पन्न भयो। बहिनी पनि पढ्दै थियो, ऊ पनि पढ्दैछ, पढ्दै पनि छ। बिना धितोको ऋण खाएर मैले गरेको। गाई हेर्न जानु अहिले 40-45वटा गाई छन्, 80-90 लिटर दुध अहिले पनि होला। तर
तपाईँले त शून्यबाट करोडपति बनाएछ त यो
करोडपति बनाए मलाई। अब यी अस्तिका बच्चा हुने नि, ल यी झोक्राका थिए, रक्सी ल्याएर खिलाएर यी टाँटिएका।
रक्सी ल्याएर खुवाएर ठिक हुन्छ भन्ने
त्यो भाँडामा दानामा तिमीहरूलाई हेला गरिन सक्थ्यो राम राम।